नमस्ते, आज फेरि पनि हामीहरू नयाँ टपिकको साथ उपस्थित भइसकेका छौँ र आजको टपिक रहेको छ financial derivative and its types, हैन। अब टाइप्स अन्तर्गत चाहिँ forward contract, future contract, option contract र स्वाप कन्ट्र्याक्ट रहेको छ। अब सुरुमा फाइनेन्सियल डेरिभेटिभ्स भनेको के हो त भन्नुपर्दा डेरिभेटिभ्स भनेको चाहिँ फाइनेन्सियल कन्ट्र्याक्ट हो जसको भ्यालु चाहिँ केबाट डेराइभ हुन्छ भन्दाखेरि underlying asset, stock, bond, commodities, currency, यो भनेको चाहिँ अन्डरलाइङ एसेट्स भयो, हैन। फाइनेन्सियल डेरिभेटिभ्स त्यस्तो एउटा सम्झौता हो जुनको मूल्य चाहिँ आधारभूत सम्पत्ति जस्तै कि सेयर, बोन्ड, कमोडिटिजहरूबाट चाहिँ उत्पन्न भइरहेको हुन्छ, हैन। अब डेरिभेटिभ्सले प्राइस र रेटलाई लक गरेर फाइनेन्सियल रिस्क पनि कम गर्न मद्दत गरिरहेको हुन्छ। त्यसै गरी यसको टाइप्सहरू भनेको forward contract, future contract, option contract र स्वाप कन्ट्र्याक्ट भनेर छ, हैन। अब फरवर्ड कन्ट्र्याक्ट भनेको के हो त भन्दाखेरि फरवर्ड कन्ट्र्याक्ट भनेको दुईटा पार्टी बीचको अग्रिमेन्ट हो, हैन। यो चाहिँ दुई पक्ष बीचको सम्झौता हो जसमा चाहिँ भविष्यको कुनै पनि निश्चित मितिमा कुनै पनि सम्पत्ति निश्चित मूल्यमा किन्न वा बेच्न सहमति हुन्छ। यसले चाहिँ आजको मूल्यलाई लक गरेर अनि भविष्यको मूल्य परिवर्तनबाट जोगिनलाई मद्दत गरिरहेको हुन्छ, हैन। अब यसले चाहिँ के पनि गर्छ भन्दाखेरि रिस्क म्यानेजमेन्टको लागि नि हेल्प गरिरहेको हुन्छ, जसले गर्दाखेरि मार्केटको अप्स एन्ड डाउन्सले पनि दुवै पक्षलाई असर गर्दैन, हैन। अब फरवर्ड कन्ट्र्याक्ट चाहिँ ओभर the counter मार्केटमा चाहिँ ट्रेड भइरहेको हुन्छ, स्टक एक्सचेन्जमा ट्रेड हुँदैन। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ डाइरेक्टली दुईटा पार्टी बिच चाहिँ सम्झौता भएको हुन्छ, स्टक एक्सचेन्जको थ्रुबाट भएको हुँदैन, किनभने यहाँनिर एक्सचेन्ज हुँदैन, एक्सचेन्ज पनि हुँदैन अनि मिडल म्यान पनि हुँदैन जसले चाहिँ डिललाई ग्यारेन्टी गरोस्। त्यसैले यदि एउटा पार्टीले कन्ट्र्याक्ट फुलफिल गर्नलाई फेल भयो भने, हैन, अर्को पार्टीले लसहरू चाहिँ सफर गरिरहेको हुन्छ। त्यसैले एउटा हायर रिस्कको सब्जेक्ट भयो, हैन। अब यहाँ ओटिसी मार्केट भनेको के हो त भन्दाखेरि ओटिसी मार्केट भनेको चाहिँ एउटा डिसेन्ट्रलाइज मार्केट हो जसको चाहिँ यो चाहिँ प्राइभेट डिल्स हो विथआउट अ सेन्ट्रल एक्सचेन्ज, हैन। यसमा चाहिँ सिङ्गल मार्केट प्लेस हुँदैन अनि कन्ट्र्याक्टहरू चाहिँ कस्टमाइज गरिएको हुन्छ। के को आधारमा भन्दाखेरि जो पार्टिज इन्भल्भ भएको हुन्छ उनीहरूको निड अनुसार चाहिँ कस्टमाइज गरिएको हुन्छ कन्ट्र्याक्ट, हैन। अब इक्जाम्पलबाट हेरौँ, फरवर्ड कन्ट्र्याक्टको इक्जाम्पल भन्नुपर्दाखेरि यहाँनिर चाहिँ हाम्रो एउटा पार्टी रहेको छ विट सेलर, विट फार्मर, हैन, अनि अर्को पार्टी रहेको छ बेकरी। अब यो दुईटा बिच चाहिँ अग्रिमेन्ट हुँदैछ कति महिनाको भन्दाखेरि 6 महिनाको अग्रिमेन्ट, हैन। 6 महिनाको अग्रिमेन्ट के को लागि त भन्दाखेरि विट फार्मरले विट बेच्ने बेकरीलाई, 1000 केजी विट बेकरीलाई बेच्ने कति रुपियाँमा भन्दाखेरि 30 रुपियाँमा, तर कहिले 6 महिनापछि। अब विट फार्मर के भयो त भन्दाखेरि सर्ट इन्भेस्टर भयो, सर्ट पोजिसन, अनि बेकरी के भयो लङ इन्भेस्टर, लङ पोजिसन, हैन। अब farmer and bakery make an agreement today, हैन, अनि प्राइस चाहिँ फिक्स गरिरहेको हुन्छ कति भन्दाखेरि 30 रुपियाँमा प्राइस फिक्स गरिरहेको छ। अब एक्चुअल डेलिभरी र पेमेन्ट चाहिँ कहिले हुन्छ त भन्दाखेरि 6 महिनापछि हुन्छ अरे, हैन। यो भनेको एउटा फरवर्ड कन्ट्र्याक्ट भयो। अब फार्मरले किन एग्री गर्यो त 6 महिनापछि बेच्नलाई भन्दाखेरि भविष्यमा चाहिँ गहुँको मूल्य घटे पनि चिन्ता हुँदैन भनेर अग्री गर्यो। By fixing the price now he is sure of his income, हैन। अब बेकरीले किन एग्री गर्यो त भन्दाखेरि फ्युचरमा गहुँको प्राइस बढे पनि असर पर्दैन भनेर अग्री गर्यो, किनभने उसलाई चाहिँ फ्युचर कस्ट थाहा हुन्छ बेकरीलाई अहिले गर्यो भने, हैन, कति तिर्नुपर्छ त मैले 1000 केजी विटको चाहिँ कति तिर्नुपर्छ भनेर उसलाई थाहा हुन्छ, जसले गर्दाखेरि चाहिँ उसको बजेट प्लानिङ पनि इजी भइरहेको हुन्छ। त्यसै गरी अब अर्कोमा जाउँ, फ्युचर कन्ट्र्याक्ट, हैन। अब फ्युचर कन्ट्र्याक्ट भनेको के हो त भन्दाखेरि यो चाहिँ एउटा स्ट्यान्डर्डाइज कन्ट्र्याक्ट हो to buy or sell an asset at future date at a fix price. Fix प्राइसमा फ्युचर डेटमा फिक्स प्राइस चाहिँ आजै तोकिएको हुन्छ, हैन, तर बाई र सेल अफ असेट चाहिँ कहिले हुन्छ त भन्दाखेरि फ्युचर डेटमा हुन्छ, हैन। अब यो चाहिँ केमा ट्रेड हुन्छ भन्दाखेरि अर्गनाइज एक्सचेन्जमा ट्रेड हुन्छ। अघिको फरवर्ड कन्ट्र्याक्ट चाहिँ ओटिसीमा ट्रेड हुन्थ्यो भने फ्युचर कन्ट्र्याक्ट चाहिँ अर्गनाइज एक्सचेन्ज। अब अर्गनाइज एक्सचेन्ज जस्तै कि कोमोडिटी र फाइनेन्सियल एक्सचेन्जहरू भयो, हैन। अब फ्युचर कन्ट्र्याक्ट चाहिँ के को लागि युज हुन्छ त भन्दाखेरि हेजिङ, स्पेकुलेसन र प्राइस डिस्कभरीको लागि चाहिँ युज भइरहेको हुन्छ। भविष्यमा कुनै सामान किन्न वा बेच्न आज नै मूल्य तय गर्ने तर एक्सचेन्ज मार्फत गरिने सम्झौता भनेको चाहिँ फ्युचर कन्ट्र्याक्ट हो, हैन। अब प्राइस आजै फिक्स हुन्छ तर डिल चाहिँ फ्युचरमा हुन्छ, जसलाई चाहिँ केले ग्यारेन्टी गर्छ त भन्दाखेरि एक्सचेन्जले ग्यारेन्टी गरिरहेको हुन्छ।
हैन, जुन कन्ट्र्याक्टलाई एक्सचेन्जले ग्यारेन्टी गरिरहेको हुन्छ। अब यहाँ हेजिङ, स्पेकुलेसन र प्राइस डिस्कभरी भनेर छ। अब हेजिङ भनेको के हो त? हेजिङ भनेको चाहिँ भविष्यमा प्राइस बढ्ने वा घट्ने रिस्कबाट आफूलाई बचाउनु हो। अनि स्पेकुलेसन भनेको के हो? स्पेकुलेसन भनेको चाहिँ प्राइस चेन्जेसबाट प्रफिट अर्न गर्ने आशमा चाहिँ रिस्क लिनु भनेको स्पेकुलेसन भयो, हैन। अब प्राइस डिस्कभरी, त्यसै गरी प्राइस डिस्कभरी भनेको चाहिँ मार्केटमा माग र आपूर्ति, डिमान्ड र सप्लाईको आधारमा सही मूल्य पत्ता लगाउनु भनेको चाहिँ हाम्रो के रहेको छ? प्राइस डिस्कभरी भनेर भयो, हैन। अब त्यसै गरी यसलाई पनि एउटा इक्जाम्पलबाट हेरौँ। A rice miller uses a future contract to lock in rice prices for the next quarter, हैन। अब यहाँ के के छ त पार्टी इन्भल्भ भनेको? राइस मिलर छ एउटा पार्टी, अर्को पार्टी रहेको छ राइस सेलर, हैन। अब सपोज एउटा राइस मिल छ अनि जसले चाहिँ 3 महिनापछि चामल किन्ने सम्झौता गर्न चाहन्छ। अनि मिलर is, अब यो मिलर चाहिँ के को लागि वरिड भयो त भन्दाखेरि, त्यति बेला चाहिँ के को लागि वरिड भयो त भन्दाखेरि that the price of rice might increase in those 3 month। त्यो 3 महिनाभित्रमा चाहिँ प्राइस इन्क्रिज हुन नि त सक्छ नि चामलको भनेर मिलरले चाहिँ कमोडिटी एक्सचेन्जको थ्रुबाट फ्युचर कन्ट्र्याक्टमा इन्टर गर्यो, हैन। So this contract locks in the price of a rice today. So even if the market price goes up, the miller will pay the agreed price, हैन। मार्केट माथि गए पनि मिलरले चाहिँ अहिले जति प्राइसमा उसले डिल गरिरहेको छ त्यति नै तिर्छ 3 महिनापछि पनि, हैन। जसले गर्दाखेरि चाहिँ कस्ट स्टेबिलिटीलाई र बजेट प्लानिङलाई ग्यारेन्टी गरिरहेको हुन्छ। अब यदि उसले फ्युचर कन्ट्र्याक्ट नगरेको भए राइसको चामलको प्राइस चाहिँ बढ्दाखेरि उसले धेरै पैसा तिर्नु पर्थ्यो, जसले गर्दा प्रफिट डिक्रिज हुन्थ्यो, हैन। अब उसले फ्युचर कन्ट्र्याक्टमा इन्टर गर्यो, जसले गर्दाखेरि प्राइस पनि फिक्स नै छ। अब जाउँ हामी अप्सन कन्ट्र्याक्टमा। अब अप्सन कन्ट्र्याक्ट भनेको के हो भन्दाखेरि an option is the right but not the obligation to buy call option or sell put option an asset at a pre agreed price, strike price within a certain time period. Pre agreed price भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो स्ट्राइक प्राइसलाई चाहिँ प्रि अग्रिड प्राइस भनिन्छ, हैन। अब अप्सन कन्ट्र्याक्टमा चाहिँ के हुन्छ भन्दाखेरि option contract gives holder the right but not the obligation to buy or sell an asset at a predetermined price. Right चाहिँ दिन्छ तर अब्लिगेसन हुँदैन, हैन। बाई र सेल गर्नको लागि राइट चाहिँ दिन्छ तर अब्लिगेसन चाहिँ हुँदैन। अब यसमा यहाँ कल अप्सन भनेर छ। कल अप्सन भनेको के हो त भन्दाखेरि कल अप्सन भनेको right to buy the asset भनेको कल अप्सन भयो। पुट अप्सन भनेको चाहिँ right to sell the asset भनेको पुट अप्सन भयो, हैन। अब त्यसै गरेर the investor pays a small fee premium for this right. अब उसले चाहिँ त्यो राइट बाई र सेल गर्नलाई पाउने राइटको लागि चाहिँ के गर्छ त भन्दाखेरि स्मल फी अहिले के तिर्छ त भन्दाखेरि प्रिमियम, एज अ प्रिमियम चाहिँ उसले तिरेको हुन्छ राइटको लागि, हैन। अब in the securities market option is a contract between two parties. Option भनेको के हो त? दुईटा पार्टी बिचको कन्ट्र्याक्ट हो। के को लागि? बाई र सेल गर्नको लागि, स्पेसिफाइड नम्बर अफ सेयरलाई बाई र सेल गर्नको लागि at a later date at agreed price, हैन। अब लेटर डेटमा चाहिँ अग्रिड प्राइस, आजको अग्रिड प्राइसमा पछि सेयर किन्नको लागि चाहिँ यो बनेको कन्ट्र्याक्ट हो, हैन। यसमा चाहिँ अब राइट हुन्छ तर अब्लिगेसन हुँदैन। अब के हुन्छ भन्दाखेरि किन्ने वा बेच्ने अधिकार चाहिँ पाओस् भनेर प्रिमियम तिर्छ, तर यो अनिवार्य चाहिँ हुँदैन, हैन। अब if investor does not use option, यदि इन्भेस्टरले पछि अप्सन के गरी अप्सन युज गरेन भने चाहिँ उसको यो पहिला तिरेको प्रिमियम चाहिँ लस हुन्छ। उसको यो चाहिँ लस भयो पहिला तिरेको प्रिमियम। यदि अप्सन उसले किन्न चाहेन पछि भने चाहिँ यो प्रिमियम चाहिँ लस हुन्छ, हैन। अब यसलाई पनि एज अ इक्जाम्पल हेरौँ। अब इक्जाम्पलमा चाहिँ एउटा पार्टी रहेको छ इन्भेस्टर र अर्को चाहिँ कम्पनी। अब उसले के गर्छ त भन्दाखेरि इन्भेस्टर पेज प्रिमियम, उसले चाहिँ प्रिमियम तिर्छ अरू स्टक कम्पनीलाई। अनि इन्भेस्टरले के पाउँछ त अब त्यो प्रिमियम तिरे बापत भन्दाखेरि राइट पाउँछ, right to buy shares at a fix price, हैन। अब अप्सन एक्सचेन्ज चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि अब कम्पनीसँग चाहिँ के एग्रिमेन्ट हुन्छ भन्दा agreement to buy company share, कम्पनीको सेयर चाहिँ इन्भेस्टरले किन्छु भनेर अग्री गरेको हुन्छ सेट प्राइसमा, आज सेट प्राइसमा कम्पनीको सेयर किन्छु भनेर अग्री गरेको हुन्छ 3 महिनापछि, हैन। अब shares can be bought at agreed price within 3 month, 3 महिनाभित्र चाहिँ किन्न सकिन्छ त्यही आजको प्राइसमा, 3 महिनापछि चाहिँ किन्न सकिन्न, 3 महिनाभित्र चाहिँ आजको अग्रिड प्राइसमा उसले किन्न पाउँछ।
हैन। अब यदि 3 महिनाभित्र सेयरको प्राइस चाहिँ स्ट्राइक प्राइसभन्दा माथि जान्छ भने इन्भेस्टरले कम प्राइसमा सेयर किनेर अनि बजार मूल्यमा मार्केट प्राइसमा चाहिँ बेचेर फाइदा लिन सक्छ, उसले प्रफिट लिन सक्छ, हैन। अब यदि अब स्टक को प्राइस चाहिँ राइज भएन भने, 3 महिनाभित्र चाहिँ बढेन भने चाहिँ investor can simply let the option expire, उसले एक्सपायर गर्न सक्छ अप्सनलाई। अब रहेको छ स्वाप कन्ट्र्याक्ट। अब स्वाप कन्ट्र्याक्ट भनेको चाहिँ दुईटा पार्टी बिचको एग्रिमेन्ट हो जसमा चाहिँ क्यास फ्लो र फाइनेन्सियल इन्स्ट्रुमेन्ट एक्सचेन्ज गर्नको लागि अग्रिमेन्ट भएको हुन्छ स्पेसिफाइड इन्टरभलमा, हैन। यो चाहिँ टिपिकली के को लागि युज हुन्छ त भन्दाखेरि इन्ट्रेस्ट रेट र करेन्सीको लागि युज भइरहेको हुन्छ। यसमा चाहिँ प्रिन्सिपल अमाउन्टहरू चाहिँ युजली एक्सचेन्ज भएको हुँदैन र क्यास फ्लोजहरू चाहिँ स्वाप भइरहेको हुन्छ, हैन। अब क्यास फ्लो भनेको चाहिँ पिरियडिक पेमेन्ट हो जुन चाहिँ एक्सचेन्ज हुन्छ दुईटा पार्टी बिचमा। They don't exchange actual money or assets, तिनीहरूले चाहिँ एक्चुअल मनी र एसेट्सहरू चाहिँ एक्सचेन्ज गरिरहेको हुँदैन। उनीहरूले के मात्र एक्सचेन्ज गर्छ त भन्दाखेरि इन्ट्रेस्ट पेमेन्ट र क्यास फ्लोलाई मात्र एक्सचेन्ज गरिरहेको हुन्छ। अनि it is typically use for interest rate र करेन्सिज, हैन। इन्ट्रेस्ट रेट र करेन्सीको लागि युज भइरहेको हुन्छ। अब यसमा चाहिँ दुईटा टाइप्सहरू रहेको छ, इन्ट्रेस्ट रेट स्वाप र currency swap. Interest rate swap भनेको चाहिँ exchange fix interest rate for floating interest rate payment. For example bank with floating rate loan, एउटा यस्तो ब्याङ्क जोसँग चाहिँ फ्लोटिङ रेट लोन छ, उसले चाहिँ अर्को ब्याङ्कसँग स्वाप गर्छ जुनसँग चाहिँ फिक्स रेट हुन्छ। के को लागि त भन्दाखेरि स्टेबलाइज कस्टहरूलाई चाहिँ स्टेबलाइज गर्नको लागि, हैन। The parties exchange interest payment जसमा चाहिँ one pays fix interest rate अनि another pays floating interest rate through which we can manage interest rate risk or stabilize loan cost भनेर चाहिँ उनीहरूले सोचेको हुन्छ, हैन। अब करेन्सी स्वाप भनेको चाहिँ के हो भन्दाखेरि exchange principal and interest in different currency, त्यो भनेको चाहिँ करेन्सी स्वाप भयो, हैन। अब यसलाई इक्जाम्पलबाट हेरौँ। यहाँनिर हाम्रो रहेको छ कम्पनी ए र कम्पनी बी। अनि यहाँनिर के हुन्छ भन्दाखेरि हाम्रो स्वाप कन्ट्र्याक्ट, कम्पनी एसँग चाहिँ loan with a floating interest rate छ, कम्पनी बीसँग चाहिँ loan with a fix interest rate छ, हैन। अब यहाँ यिनीहरू दुईटा बिचमा चाहिँ के हुन्छ भन्दाखेरि स्वाप एग्रिमेन्ट हुन्छ जसमा चाहिँ इन्ट्रेस्ट रेट एक्सचेन्ज गर्नको लागि अग्रिमेन्ट भएको हुन्छ, हैन। अब के हुन्छ भन्दाखेरि कम्पनी ए को चाहिँ इन्ट्रेस्ट रेट फिक्स हुन्छ, त्यसले चाहिँ बजारमा ब्याजदर बढे पनि यसको किस्ताहरू चाहिँ उस्तै रहन्छ, जसले गर्दाखेरि चाहिँ जोखिमहरू पनि कम भइरहेको हुन्छ। अब कम्पनी बीले चाहिँ फ्लोटिङ इन्ट्रेस्ट रेट तिर्छ, त्यसैले इन्ट्रेस्ट रेट घटेमा पनि उनले चाहिँ कम इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि उसको कम खर्च पनि कम भइरहेको हुन्छ। अब यहाँ दुवैलाई फ्युचरमा कति तिर्ने हो त भनेर उनीहरूले दुवैलाई थाहा हुन्छ। अब यो चाहिँ लाइक फाइनेन्सियल ह्यान्डसेक जस्तै हो, जस्तै कि अब I will pay you what you want, you pay me what I want and we both reduce our risk भनेर छ नि एउटा टर्म हो। यो चाहिँ स्वाप कन्ट्र्याक्ट भनेको चाहिँ त्यस्तै विन विन सिचुएसन भनेर मानिन्छ।